ब्रेक लाउ मुला, ओइ ब्रेक लाउ मुला, कहाँ बसेको गयो नि? के छ, रमाइलो भयो?
रमाइलो भयो। ताप्लेजुङको केटो फर्स्ट एक्सपिरियन्स होइन
तर मा केटो त डरै रहेछ हौ। दाजुभाइको लोकल राइड हुँदैछ।
दाजुभाइ।
हाम्रो रामबाबु चाहिँ धेरै वर्ष पछाडि साइकलमा जोइन भएको छ। साइकल उसको तयारी छ, हामी तयारीमा छौँ। अब हामी चाहिँ आजको सर्ट राइड खासै टाढो चाहिँ जाँदैनौँ, जाँतेतिर जाँदैछौँ आज है। जाँते त्यो ठाउँ उसको लागि नयाँ पनि हो। पुगेको छैन नि तिमी?
ल छैन छैन, पुगेर आउने हो अब।
पुगेको छैन। अनि आज साइकल एक्सपिरियन्स कस्तो हुन्छ त्यो पनि उसले अनुभव गर्नेछ है। बाँकी भिडियो चाहिँ हामी बाटोतिर बनाउँछौँ ल।
हेलो मेरो दाजु,
ल हाम्रो भाइले मजाले कुदाइरहेको छ साइकल। उसले हरेक कुराको एक्सपिरियन्स गरिसक्यो होइन। यो माउन्टेन बाइकको पनि आज एक्सपिरियन्स गर्दैछ। र कस्तो लागिरहेछ आज?
एकदम दाजु मजा लागिरहेछ, चिसो मौसम होइन, रन गर्न पनि मजा भइरहेछ,
मौसम शीतल शीतल छ होइन, शीतल छ, ठिक छ।
एकदम शीतल छ
सोचे भन्दा मजा आइरहेछ होइन।
एकदम। यो पनि फर्स्ट एक्सपिरियन्स हो मेरो चाहिँ।
यो उसको लागि चाहिँ फर्स्ट एक्सपिरियन्स हो। पहिला त हुन त लेडिज साइकल चाहिँ उसले टन्नै कुदाएको, खतरा कुदाएकोले, तर यो माउन्टेन बाइक चाहिँ उसको फर्स्ट एक्सपिरियन्स हो है। ठिक छ, लेडिज साइकल भन्दा अलिक मजा आउँदछ।
धेरै मजा आउँछ नि त,
टक्कसँगले हेलमेट चस्मा सेटमा होइन हिँड्नुकै मजा फरक हुन्छ नि त।
एकदम सेटमा मजा आउँछ, धेरै फरक हुन्छ नि त।
ठिक छ, मान्छेले हरेक कुराको एक्सपिरियन्स गर्नुपर्छ। र आज चाहिँ साइकलको एक्सपिरियन्स गर्दैछौँ दाजुभाइ चट्टैसँगले हिँड्दैछौँ। यो के भयो, के भयो गाडी?
गाडी के ठिक छ ठिक छ।
ए पाल लाउनु भएको रहेनछ नि त।
यो जङ्गललाई त के पो भन्छ,
यो चाहिँ पथरी जङ्गल हो यो।
हामी चाहिँ जाँदै जाँते
हामी अहिले जाँदैछौँ जाँते, जाँतेसम्म जाँदैछौँ है साथीहरू।
जाँते भेना।
ल उकालो जाँदैछौँ बिस्तारै, अब भाइलाई बिस्तारै लानु पऱ्यो नि त। रामबाबु अगाडि अगाडि हिँड्दैछ केटो। माउन्टेनमा पनि अहिले लगभग लगभग आधी घन्टा मात्रै हुँदैछ, एक्सपर्ट भइसक्यो यार, एक्सपर्ट भइसक्यो। कडा छ केटो। उसको छेपारी चाहिँ दह्रो दह्रो डल्लो डल्लो पर्न थालिसक्यो।
के हो गाह्रो भयो खै, मलाई त्यति लाग्छ भएको।
होइन, निकै पावर आउँछ नि त त्यहाँ खुट्टामा साइक्लिङ गर्दाखेरि, त्यही भएर ठिक छ। अब हामी जाँते पुग्न पुग्न लागिसक्यौँ।
म त कुनै हेर्दै थिएँ कसै।
त्यो खिची होइन, ठिक छ।
ठिक छ एकदम दाजु, एकदम हावा सुरुरु
कस्तो रमाइलो भइरहेको छ नि होइन? त्यस्तो गाह्रो भएको छैन नि त होइन?
होइन।
अन्त दाजुभाइ मिठो मिठो गफ गर्दै होइन हामी अगाडि बढिरहेछौँ।
सुपर गफ हाम्रो चाहिँ फेरि दाजुभाइको।
सुपर गफ जाँदैछ। अनि बाटो काटेको थाहा नै भएन, लगभग लगभग जाँते आइपुग्नु आँटिसक्यो यार, कति छिटो आइसक्यो। ल हिँड हिँड भाइ, उतै अघि अघि बाटो, अब ओह्रालो ओह्रालो हिँड। दुइटै ब्रेक रेडी बनाएर राख है। यस्तो त ब्रेक नहान्दा हान्छ हौ, ब्रेक नहानी हिँड न सुइँ। जाउँ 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 जाउँ। ओइ जाटो कहाँ बसी जान्छौ? सिधै हिँड, सिधै हेर त होला अगाडि, पछाडि नफर्क, म आइरहेको छु। केटा झन्डै पछि गयो नि।
है ओह्रालो साथीहरू, पछाडि नफर्क है, पछाडि नफर्क भनेको, पछाडि नफर्क, ल अगाडि हेर। ओ आमा ओभर मजा आयो मान्छे। यो केटोलाई बिस्तारै अगाडि आऊ भाइ, बिस्तारै अगाडि आऊ, कन्ट्रोल गर्न सक्ने तरिका हिँड है। टर्निङ छ है, बिस्तारै ब्रेक हानेर फर्क। हामी त हान्न सक्छौँ कि, तर तिमी नयाँ छ र गाह्रो हुन्छ नि। यसरी रोक ल। तिम्रो मनमा को छ को छ। केटोलाई ट्रेनिङ दिँदैछौँ, तर खतरा जान चाहिँ जाने नै भइसकेको रहेछ। तर अलिक भ्याउ पाउँदैन नि त, मेरो यसो गाइड त गर्नै पर्यो। मजा आउँछ भन्ने केटाहरूलाई नि, हो त मजा आउँछ नि। हेलो हेलो, यता बिस्तारै हिँड हौ, यहाँ चाहिँ यताबाट बाइकहरू आउँछ नि फेरि। ल साइडबाट साइडबाट हिँड, बिस्तारै बिस्तारै। यहाँ चाहिँ जो जो टेम्पो यताबाट जानेछ। ल हिँड, अलिक पेल, स्पिड पेल हिँड। केटो नयाँ छ कि फेरि बेग्लै लड्यो भने त टेन्सन हुन्छ, बरु बिस्तारै जाउँ भनेर। हामीलाई त यस ओह्रालो त खतराको छ हामीलाई होइन। म ब्रेक हान्दै बिस्तारै झर्दैछु। नयाँ मान्छे एकैचोटि त हुँदैन नि त, हात बसिया हुँदैन। ड्रागन फ्रुट बवाल छ, त्यही छ। यस्तै ओह्रालो मात्रै यस्तै खालको बाटो भए त अमेरिका पनि छिटै पुगिन्छ होला हौ मान्छे, धेरै टाइम लाग्दैन। केटा हात दुख्यो कि क्या हो, हात पुरा नचाउँदैछ केटाले। एउटा उसलाई पनि हामी चाहिँ पहिला माउन्टेन बाइक कुदाइरहेको छौँ नि त, उसलाई पनि रहर थियो अरे क्या यसरी कुद्ने चाहिँ। अनि आज केटाको रहर पुरा भयो। बहिनी फर्केको ल हामी, ल बाई बाई। जाऊ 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 जाऊ।
हामी स्टेसन जाँदै आइसक्यो
जाँदै यो अब जाँदै पनि अब लगभग सक्यो। अब फर्केको हामी ओह्रालो। अलिक पेल भाइ, पेल साइकल पेल न।
होइन, अगाडिबाट चोरा पर्छ
होइन हुन्छ, तिमी कुदाएको यहाँ आउँदैछ नि त भिडियो। अलिक पेल न, पेल, पाइडल मार न। ओहो यो कराउन हौ, कराउन कराउन मजा आउँछ। ओहै ओहो टेन्सन मुक्त हुन्छ क्या अनि तिम्रो ताप्लेजुङको इखाबुको टेन्सन सब हट्छ। ओहै ओइ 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 ब्रेक लाउ मुला, कहाँ बसेको गयो नि? ओइ ब्रेक लाउ मुला, कहाँ बसेको गयो नि? अरे झन्डै पर बसेको केटा तेरिका। त्यो त पछाडि धेर नहेर भनेको, किनभने यो ओह्रालो स्पिड हुन्छ कि वान आँखा झिमी गर्दा अघि पर पुगिछ, झन्डै पर गएछ भने तिमी। अनि त्यो त फेरि हस्पिटल जोइन गर्नुपर्छ, गाह्रो हुन्छ नि। पछाडि चाहिँ फर्केर हेर्ने होइन क्या, भन्दा भन्दा पछि गयो त केटा त पर।
तर म कन्ट्रोल गर्न सक्छु नि, हो
अब त सक्छ होला तर होइन, त्यतिमा खाल्डोमा पछि गएको भए त सक्थ्यो नि। अनि फेरि धन्न त्यहाँ अलिक थियो र मात्रै नि, झन्डै पछि गयो यार। गाह्रो छ क्या, गाह्रो छ। पेला पेला अलि जाउँ अलि रेसमा, बेला बेला आफ्नो बाटोमा हिँड है, गाडीहरू माथि स्पिड आउँछ। नयाँ मान्छेलाई ट्रेनिङ हान्नु पनि गाह्रो छ क्या, केटाको अब हात बसेको छैन, गाह्रो हुन्छ नि। कुदाउनु त कुदाउँछ केटाले, मजाले कुदिरहेछ। यो ओ है ल है ल है ल ल ल है ल है ल ल ल है ल है ओहो हो हो हो। आमामामामा यसमा मजा छ यार, ठिक्क ओह्रालो ओह्रालो पर्छ, यस्तो दामी हुन्छ कि। साइकलीहरूको साइकलकै जिन्दगी मजा हो।
घाँसको भारी पुगेछ दाजुहरूको, घाँसको भारी। ल हौ, यो चाहिँ ठिक छ हौ, बुलेटलाई पनि काम दिएछ त नि, काम लागेछ त। बुलेटलाई पनि घाँस बोकाएर हिँडिरहेछ भनेपछि त्यो पनि कृषि प्रधान देश हो, ठिक छ। बुलेटहरूलाई पनि घाँस बोकाउनु भनेको कडै मान्छे हो। आउँदैछौ नि होइन? तिमी एकछिन हो ती बस त भाइ, म यहाँबाट भिडियो खिचिदिन्छु ल। हो त्यो बस त, म उता रेडी बनाउँछु क्यामेरा। कुदाउँदै आउँदैछ। बवाल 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 बवाल। यस के छ, रमाइलो भयो?
रमाइलो भयो। ताप्लेजुङको केटो फर्स्ट एक्सपिरियन्स होइन,
आमामा, तर मा केटो त डरै रहेछ हौ।
राइडर फर्स्ट गरियो साइक्लिङ।
फर्स्ट राइडर हो, अनि अब यतिको उकालो पनि केटोलाई हाँकेकै हो होइन। जे होस् लोकल भाले सुँगुरको मासु तिन पानीले चाहिँ जे होस् पावर चाहिँ लास्टै जमाएको रहेछ होइन।
हौ दाजु, म तिन पानी खाँदिनँ नि,
अनि कुन चाहिँ बजाइन्छ?
तुङ्गा चाहिँ खाइन्छ।
तुङ्गा मात्रै होइन?
हौ दाजु, म तिन पानी खाँदिनँ नि,
अनि कुन चाहिँ बजाइन्छ?
तुङ्गा चाहिँ खाइन्छ।
तुङ्बा मात्रै? ए तिन पानी होइन भन्नुहोस्, तर कोदोको तुङ्बा त लास्टै दह्रो चिज हो नि त नि।
तिन पानी चाहिँ खाइँदैन।
निकै पावर रहेछ केटोको यार। हेर्नु साथी, 10 वर्ष पछाडि साइकल कुदाएको मान्छे होइन, अनि बबालै हो नि।
हाँक्यो है, हाँक्नु त्यो पनि अग्लो साइकल।
यो पनि गियरवाला साइकल, तर यो हुन चाहिँ लेडिज हुन चाहिँ सजिलो हुन्छ, तर ऊ 10 वर्ष पछाडि साइकल कुदाएको, तर स्टामिना चाहिँ बबालै हो।
ल
मैले माने केटोले चाहिँ बबालै हान्नु सक्छ क्या अब चाहिँ होइन, हानिन्छ होइन।
अब चाहिँ हानिन्छ हानिन्छ।
ल के चाहिँ दुःख अरे?
होइन, अब बटक्सहरू चाहिँ अलिकति दुख्छ नि त बानी नभएर।
ए लास्टै दुखिरहेछ।
छैन, त्यस्तो नर्मल हो।
टेक लाएर बिस्तारै उत्रिनु हो क्या, नआत्तिकन। ल होइन होइन होइन, जाउँ। फुलको डाली डालीमा अब त आइपुग्नै आँट्यौँ। अब भाइ नयाँ मान्छे एकैचोटि फेरि 6-7 घन्टा कुदाउने बन्द भएन, त्यत्रो सक्दैन नि त। अनि यो चाहिँ उसलाई यसो बेसिक मात्रै, बेसिक ट्रेनिङ मात्रै समावेश गरेको होइन, ठिक छ। तर बिस्तारै अब आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, बिस्तारै इम्प्रुभ हुने कुरा हो। अझै स्ट्यामिना बढ्छ। त्यसले मान्छेले सुरु सुरुमा चाहिँ जोसले पनि साइकल कुदाउँछ क्या, एउटा नयाँ जोस हुन्छ नि त, कुदाउँछ। केटोले मजाले कुदाइरहेको छ, मजाले कुदाइरहेको छ। उकालोमा नि गियर यसरी चेन्ज गर्ने, गियर चेन्ज गर्नु सिकाइरहेछ, गियर खेलाउन चाहिँ जानिसकेको छैन, तर पनि बिस्तारै चलिरहेको छ केटोले। अब चाहिँ आज चाहिँ भोक लाग्नु निस्किनु थाल्यो, अब गएर खाना तन्काउनुपर्छ। आफ्नो साइकल रेगुलर कुदाउनु भोलि पनि छ यार, बुधबार, बिहिबार, शुक्रबार, फेरि शनिबार पनि छ। एक दिन त रेस्ट बाटो चाहिँ टिप्पर चाहिँ लास्टै ह्याङ गरेर कुद्छ यार, के अर्को बाटो पनि छैन। खासै यो टिप्परहरूलाई चाहिँ पब्लिक रोडतिर चाहिँ कुद्नु नदिनु भने अर्कै सहायक परेको हुँदैन क्या सरकारले। अब के गर्ने, एउटै रोड त बनाउनु सक्थ्यो, के सक्थ्यो होला। फेरि टिप्परको कुदे लास्टै भङ्जा हुन्छ नि त, भङ्जा पार्न उठाउँछन्, दिमाग खराब हुने तरिकाले। यो चाहिँ पथरी आइसक्यो। यो जाँदा चाहिँ खासै छोटो लाग्छ, त्यस्तो खासै लाग्दैन, तर आउँदा चाहिँ निकै टाढो लाग्छ यार। यो किन होला म छक्कै पर्छु। बिहान नगलेर पनि होला, नगलेर पनि होला।
हामी पछि आइपुग्यो।
आयो आयो भाइ, पथरी आइपुग्यो। रमाइलो भयो होइन? जस
आजको मर्निङ टाइम चाहिँ
एकदम मजाले बित्यो, रातहरू बित्यो,
एकदम राइडर एउटा कसरतको लागि चाहिँ एकदम राम्रो कुरा हो नि त।
कसरत त एकदम राम्रो हो। तिमीलाई पनि जस्तै अब सन्तोष दाइ त कुदिरहेछ, म पनि गएर चाहिँ राइड गर्छु भन्ने थियो रहेछ होइन?
एकदमै।
बहिनी के हौ, गएर आइजान्छु त हौ। अब यहाँ चाहिँ हाइवे आयो कि, यसो बसौँ भाइ, गाडी आएको आइस यार, यसो बाइक आउँछ। हिँड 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 हिँड, आऊ छिटो छिटो आयो, हिँड अगाडि, अझ बिस्तारै हिँड्ने बजारमा यसो हिँड्नु भयो।
आज फर्स्ट टाइम पुग्यो त यहाँमा पुगेको थिएन म त।
त्यो फर्स्ट पहिला कहिले गएको थिएन है।
जहाँ पुगेको होइन, अरू लेटाङ यता अल्लो सातो गएको।
बिस्तारै हिँड हिँड हिँड, यसो तल्लोपट्टि भाइ। ए हुन्छ त, बिस्तारै बिस्तारै जाऊ है,